चित्रमा उतार्यौँ। यो चित्र आफैमा अन्तर्राष्ट्रिय भाषा हो। यो चाइनिजले पनि बुझ्छ, यो उत्तर कोरियाकोले पनि बुझ्छ, यो युरोपका सबै देशकोले बुझ्छ, पढेकोले पनि बुझ्छ र नपढेकोले पनि बुझ्छ।
बाटो खन्न लाग्यो,
ल साथीहरू, आज हामी घोडा देवदह पेन्टिङ वर्कसपमा हामी अब ट्राभलिङ गर्दैछौँ। ल साथीहरू, आज हामी घोडा देवदह पेन्टिङ वर्कसपमा हामी अब ट्राभलिङ गर्दैछौँ।
बाटो खन्न लाग्यो,
आज मेरो फर्स्ट टाइम हो, फर्स्ट एक्सपिरियन्स।
पर जानुभयो पर।
Hello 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 hello.
अब हामी क्यानभासमा देवदह, गौतम बुद्धको माहुली स्थान देवदहमा हामी क्यानभासमा चित्रहरू उतार्न जाँदैछौँ। आज हाम्रो ड्रिम देवदहको आयोजना र नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान आयोजनामा चित्रकला कार्यशाला
खतरा देखिन्छ क्या। ओ अङ्कल नमस्कार, गुड मर्निङ सबैजनालाई।
हो
ठिक छ?
गङ्गा बिचरा आउँदैछन्, तिनलाई गाडी नै भएन त्यो कि मैले फेरि स्कुटी नै ऊ भयो, त्यही भएर
एकजना उहाँ जानुपर्ने भयो मडिगडा।
चलाएर तयारी गरेँ।
ए सेप्टेम्बर सर यता यो बुटोलदेखि नारायणघाटसम्म हो। यो धुलो कति छ नि बरै। अस्ति नारायणघाट गएको हेर्नु अङ्कल, बरु त अस्ति हामीले काम गरेको थियौँ नि, त्यो धुलो ठिक थियो के बा।
त्यो धुलो त ठिक छ, हाम्रो धुलो त ठिक छ त्यसो त।
मलाई त त्यो गाडीभित्र त सिसा लाउँदा पनि कता कता छिरेर हेर्नु, त्यो मास्क लाउँदा पनि त्यो मास्क छिरेर नाकभित्र पनि पसेको क्या त धुलो, त्यस्तो उस के त माटो धुलो त्यस्तो छिर्दो रहेछ के।
यता त एसी गाडीमा जान पर्छ के यता त, किनभने एसी गाडीको त कुनै हुँदैन होइन, सिसा खोल्ने नै हुँदैन, ड्याममै हुन्छ।
अब कहिले बन्ने होला यो बाटो यार है, तनाव। हेर धुलो यही नै स्टार्ट छ यार। हुन त अब आज धन्न उस छ, शीतल छ
अझै धुलो हुन्छ, पानी परेर हो हिजो अस्ति, अझै झन्
न त अझै धुलो। हामी भल्लो आइयो, अब गन्तव्यको नजिक नजिक पुग्दैछौँ हामी, हो किन अङ्कल? अरू केही भन्नु?
हो। हामी भल्लै पुगेछौँ।
कस्तो अनुभव भइरहेछ? हुन त अङ्कलको कति उसके के भन्छ त्यसलाई, कतिचोटि भयो तपाईँको यो हुन्छ कार्यशाला?
अब हामी कार्यशाला अझ धेरै भयो।
मेरो त फर्स्टचोटि हो। अब कस्तो हुन्छ, कस्तो अनुभव हुन्छ अहिले यसो तपाईँहरूलाई यसो बताउने छु मैले।
ए भाइहरू आऊ आऊ,
ल साथीहरू, हामी लगभग आइपुग्यो नजिक नजिकै यो घोडाहा भन्ने ठाउँ जग्गा।
देवदहको घोडा भन्ने ठाउँ।
आइयो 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 आइयो,
दोस्रो अझै तल, तल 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 तल, बिच बाटो छ अर्को।
ल आउनु आउनु आउनु। आहा क्या दामी घर यार, भैँसी।
यहाँ
हेर्नु त्यस्तो कति हरियाली है।
पानी आएको भएर यहाँ पानी नआएको भए
कहाँ खेततिर अङ्कल के भनिदिनु आज,
हजुर
के भनिदिनु आजको बारेमा?
अहिले माथि गएर भनौँ ल है।
कति दामी सिन देखाएको छ नि यहाँ।
ल साथी हो, शीतै रहेछ यहाँ।
पानी परेको रहेछ क्या हो, हिजो जस्तो परेको नि कोही होला। ल ठाउँ दामी रहेछ ल आज। हेम अङ्कल कस्तो लाग्यो?
हामी देवदह आज क्यानभासमा ऐतिहासिक देवदह भन्ने ठाउँमा यहाँ भन्ने कार्यक्रममा आज यसरी हुँदैछ।
हो व्यवस्था त खतरा भएर चाहिँ।
आज जङ्गलको भित्र हामी काम गर्दैछौँ नि, आनन्द खयरडाँडा यहाँ। नमस्ते
नमस्ते नमस्ते
नमस्कार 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 नमस्कार।
नमस्कार।
क्यानभासमा ऐतिहासिक देवदह।
स्वागत छ यहाँलाई।
ल पुलु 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 निस्केको राम्रो।
कैसन लागि कैसन?
यहाँ त हस्तपूजन गर्ने चलन हुन्छ फेरि।
छिटो गर्न
खाजा नखानु,
खानु खानु खानु।
सार भाइ, सार भाइ राख झिकेर खानु।
लौ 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 म लैजान्छु।
फिलिप भाइ खोइ, फिलिप फोन गर्नु त कोसँग फोन नम्बर? पुरन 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 आउनुभयो?
अक्षत्रिय ए ए
तृतीया के? अक्षय तृतीया के? यो पनि खानु न। ए खानु न, यो खाँदै।
यो पनि हो
अँ
रम हो। अङ्कल यहाँ आउनु कस्तो लाग्यो तपाईँलाई? यहाँ आउनु।
एकदम अच्छा। आज यहाँ बहिनीहरूले आज के अरे
अक्षय तृतीया, अक्षय तृतीया।
अक्षय तृतीया उहिले यो काँचो जौको प्राज्ञ भन्नु
पवित्र सँगै। लाउनु पुग्यो
यमबहादुर थापा
सेम हर्क सम्पाङ्ग हुनु रहेछ त, हर्क सम्पाङ्ग देखिनु चाहिँ
हो, अर्को साङबाङ जस्तै काम गर्ने मान्छे हो फेरि।
सेम।
देवदहको अर्कै हो उहाँ, हाम्रो आर्टिस्टहरूलाई सबभन्दा फर्स्टमा माया गर्ने मान्छे उहाँ टेकबहादुर राणा।
केही भन्नु न, मजाले बोल्दै खाँदै गर्नु।
आज अक्षय तृतीयाको दिन यहाँ हामी जौको सातु
ए यो सातुवाला हो।
कोसीको यो खाएपछि पेट पनि।
रमाइलो छ, गाह्रो पनि रहेछ होइन, आउजाउ गर्न गाह्रो अरूभन्दा पनि। यहाँ चाहिँ यसको रमाइलो फेरि यो हाम्रो यो क्यानभासको रमाइलो छुट्टै, काम गर्न पाइयो होइन,
अब त पिक्चर अभी बाँकी है।
भेटघाट बहुत बहुत।
उहाँ आएर उद्घाटन कार्यक्रम भएपछि उद्घाटन गर्ने बेलामा रङ हालिदिने आएर।
बेला भएपछि हालिदिने।
यो महत्त्वपूर्ण ऐतिहासिक महत्त्वपूर्ण स्थल खयरडाँडा, यसको काखमा रहेर आज हामी यो कार्यक्रम गर्दैछौँ। म यो महत्त्वपूर्ण कार्यक्रम अध्यक्ष आदरणीय सिद्धिचरण भट्टराईज्यूलाई अनुरोध गर्छु। संस्थागत रूपमा विभिन्न व्यक्तित्वहरूलाई निमन्त्रणा गरेका थियौँ। म यो अलिकति पोर्टफोलियो नमिल्न सक्छ, म क्रमशः सबैलाई
त्यसो आजको कार्यक्रम कस्तो भइरहेछ?
हजुरलाई कस्तो भयो भने न मैले
म एक्साइटेड छु, बल्ल सुरु हुँदैछ कार्यक्रम, हेर्दै जाउँ कस्तो
कार्यक्रममा
हजुर
हुन्छ।
पाल्नुभएका
अरू चाहिँ अब धेरै पछि अब यसरी बसेर वर्कसप
खास गरी यो कार्यक्रमका सहयोगी संस्था पनि हुनुहुन्छ नेपाल व्यावसायिक
सबै त
गर्दैछौँ, एक्साइटेड।
कलाकार सङ्घ रूपन्देहीका अध्यक्ष
अब यसको रिजल्ट त अब भोलि नै
फेरि एक्साइटेड
विवेक रसाइलज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
थाहा हुन्छ, अहिलेलाई यति नै।
अङ्कल
यसै गरी नेपाल व्यक्तित्व एम बहादुर थापाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
ताले
म पहिला
यसै गरी
ल बधाई छ अङ्कल, बधाई
प्रज्ञा प्रतिष्ठानकै प्राज्ञ सल्लाहकार आदरणीय एसबी रम्तेलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी म आसन ग्रहणको लागि अरण्यको स्मृति प्रतिष्ठानका अध्यक्ष मन गोल्डीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अङ्कल।
ल ल स्टार्ट गरौँ। राजु ल ठिक्क पुरुषको ठिक्क बनाइदिएर।
ड्रिम देवदहको आयोजनामा त्यहाँ हामी रहेका छौँ। आजका प्रमुख अतिथि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय लुम्बिनी प्रदेशका माननीय मन्त्री भगवती अधिकारीज्यूले समुद्घाटन गर्नुभएको छ।
तपाईँ त्यति बेला बाहिर
कृपया सबैलाई तालीले स्वागत गरिदिनको लागि पनि म अनुरोध गर्दछु।
हुन्छ, केही
पनि रहेको छ, मैले अगाडिपट्टि देखिरहेको छु। यहाँ पुरातात्विक पर्खाल भेटिएको स्थल भनेर त्यहाँ अगाडि बोर्डमा मैले देखिरहेको छु। गत साल मात्र यो क्षेत्रमा उत्खनन सुरु भएको थियो। यसै गरी यो मञ्चको दाहिनेतर्फ उत्खनन,
ताली ताली बजाउँ।
सभापति महोदय, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, अतिथिज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका कलाकारहरू ज्यूहरू।
यसै गरी सुमित्रा राणाज्यू, यसै गरी बेन प्रसाद थापाज्यू, विवेक खनालज्यू,
पेजवटा लिउँला कि पेजवटा लिउँला।
अमर छेत्रीज्यू, पुरन चौधरीज्यू र गोविन्द चौधरीज्यू।
हिजो त मैले आफ्नो मात्र बनाएको थिएँ त, अब बल्ल हाल्छु कि आज।
होइन के हान्ने भन्छ नि, के हान्ने, डिस हान्ने।
डिस हान्ने खतरा हानिन्छ कि त, बबाल हान्ने। मेरो च्यानल सब्सक्राइब गर्ने।
ढुक्क ढुक्क प्लिज मलाई भन्नु च्यानलको नाम यताउति। मेरो च्यानल पनि छ छेत्री अमर आर्ट, यहाँ पनि गएर हेरिदिनु।
बिहानै दौड्यो आउँछन् भन्नु पऱ्यो।
के अझै बिहा छैन?
अब यसो धरा घोडा चढेको घोडा के घोडसवार भनेर टपिक चुज गरे। अब यो घोडसवारलाई लगाएर दरबारमा कुडु कुडु गरेर गराएर के काम, अलिकति यसै।
बाटोमा त्यति जङ्गल त त्यसलाई थिएँ।
चित्रमा उतार्यौँ। यो चित्र आफैमा अन्तर्राष्ट्रिय भाषा हो। यो चाइनिजले पनि बुझ्छ, यो उत्तर कोरियाकोले पनि बुझ्छ, यो युरोपका सबै देशकोले बुझ्छ, पढेकोले पनि बुझ्छ र नपढेकोले पनि बुझ्छ। तर यही चित्रको विषयमा मैले धेरै कुरा गरेँ भने यो मामाको अगाडि आमाको बखान गरे जस्तो हुन सक्ला, कलाकारको अगाडि मैले चित्र वा यो कलाको व्याख्या गरेँ भने। तर हामी कतातिर हिँडेका छौँ भने हामी पर्यटनको कुरा गर्छौँ। हामी पर्यटनको कुरा गर्दाखेरि हामीलाई पाएक पर्ने ठाउँमा बनाएका मन्दिरहरू बाहेक अरू पर्यटनमा
मलाई त त्यहाँसम्म पुग्नु छ जुन मैले खुल्ला आँखाले देख्न सक्दिनँ। म ती अक्षरहरू बटुल्न सक्दिनँ, त्यहाँनिर लेख्न सक्दिनँ। उता हातले धरिरहन सक्दैछु अर्को हातले धर्न थोरै हिँडेछु, फेरि थाक्छु, मसँग दिनसकेको
ल ठिक छ, खतरा छ। ल ओ यो चाहिँ
त्यसै गरी माननीय मन्त्रीज्यू, त्यसै गरी विकास प्रहरी निरीक्षक लगायत सम्पूर्ण प्रहरी सुरक्षाकर्मीहरूलाई पनि म आर्थिक मार्च लाग्न अनुरोध गर्दछु।